KDC Online TV. Please subscribe now.
जिल्ला कमिटी खोटाङ। विषय प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, नेपाली जनताको गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुस 25 गते 25-26 को जिल्ला कमिटिको तेस्रो पूर्ण बैठक पार्टीका नवनिर्वाचित अध्यक्ष कमरेड रामप्रसाद दंगालको अध्यक्षतामा पार्टी इन्चार्ज कमरेड विशाल भट्टराईको प्रमुख आतिथ्यता र केन्द्रीय कमिटी र प्रदेश कमिटीका सदस्यहरूको उपस्थितिमा सम्पन्न भयो। पार्टीमा उत्पन्न विषम परिस्थिति र राष्ट्रिय राजनीतिमा देखा परेका अन्योलता र अस्थिरताको परिस्थितिमा सम्पन्न बैठकले तपसिल बमोजिमका निर्णय र प्रस्तावहरू पारित गरेको छ। पार्टीको तेस्रो पूर्ण बैठकले रिक्त रहेको पार्टी अध्यक्ष पदमा सो पार्टीका अनवरत क्रियाशील व्यक्तित्व कमरेड रामप्रसाद दंगाललाई सर्वसम्मतिले छनौट गरेको छ। साथै दीपनारायण रिजाल, कमरेड सुरेन्द्र राई, कमरेड गृहबहादुर राई, कमरेड चर्चबहादुर विश्वकर्मा र कमरेड बिनादेवी राई रहेको 6 सदस्यीय कार्यालय टिम गठन गरेको छ। साथै हाल पुनर्गठित केन्द्रीय कमिटीमा खोटाङ जिल्लाबाट comrade Karna Ghale, Hari Pokharel, Bhim Rai, comrade Ramesh Paudel, comrade Dev Bikram Rai, comrade Dewan राईले जिम्मेवारी प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गरिएको छ। पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम गर्न नदिएर सर्वत्र बाधा र व्यवधान गरी देशको विकास, समृद्धि, विकास र राष्ट्रिय स्वाभिमानलाई स्थापित गर्न नदिनुका साथै सरकारको असफलतामा आफ्नो सफलता देख्ने आत्मघाती बाटोमा लागेका कारण भारी मनका साथ बाध्य भएर गरिएको प्रतिनिधि सभा विघटनको कदमलाई स्वीकार्नुपर्ने अवस्था आएको छ। यसर्थ अब ताजा जनादेशका लागि निर्वाचनको वातावरण निर्माण गर्न अग्रसर बन्ने प्रतिबद्धता जाहेर गरिएको छ। पार्टीलाई विभाजन गरी जनताको तागतलाई कमजोर बनाउन गरिएका सबै खाले प्रयासलाई असफल बनाउँदै जिल्ला, गाउँ, नगर तहका वडा र टोलहरूमा क्रियाशील हुने प्रतिबद्धता व्यक्त गरिएको छ। तिनै तहका सरकारले यसबीचमा जनता र देशको पक्षमा गरेका महत्त्वपूर्ण कामहरू विभिन्न आग्रह पूर्वाग्रहका कारण जनताका बीचमा पुर्याउन नसकिएको आत्मसमीक्षा गर्दै अबका दिनमा व्यापक अभियानका साथ सङ्घीय, प्रदेश र स्थानीय सरकारले गरेका जनपक्षीय कामहरूलाई जनताको बीचमा घनीभूत रूपमा पुर्याउने सङ्कल्प गरिएको छ। साथै स्थानीय तहको कामलाई थप प्रभावकारी बनाउन पार्टी र सरकारबीच साक्षात्कार कार्यक्रम गर्ने तयारी गरिएको छ। पार्टी भनेको विचार, सिद्धान्त र सङ्गठनको समुच्चय हो भने जनआधारित कार्यकर्ता र जनतासँग नङ मासु जस्तै सम्बन्ध भएका नेता कार्यकर्ता यसका मूल्यवान सम्पत्ति हुन्। हाल खोटाङ जिल्लामा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको ठूलो हिस्सा झन्डै 95% पार्टीको मूलधारमा रहेको जानकारी गराउन चाहन्छौँ। साथै साबिकमा रहेको नेकपाको जिल्ला कमिटी खोटाङको आधाभन्दा बढी ठुलो हिस्सा र सचिवालयको बहुमत सङ्ख्या हामीसँग रहेको र उहाँहरूको पूर्ण उपस्थितिमा पार्टीको तेस्रो पूर्ण बैठक सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छौँ। र हाम्रो 45 सदस्यीय सचिवालयमा 24 जना र
135मा।
135मा 75 सदस्यीय जिल्ला कमिटीको उपस्थिति रहेको र अरू साथीहरू कार्यव्यस्तताको कारण नआइपुग्नु भएको हुनाले अर्को बैठकमा 135 पुर्याउने हाम्रो चाहिँ मेहनत हुने समेत म जानकारी गराउन चाहन्छु। पार्टीलाई सबल, सुदृढ तथा समसामयिक सन्दर्भमा उत्पन्न भएका अनेकौं भ्रमहरू तोड्न तत्काल गाउँ टोल पुग्ने योजना बनाई केन्द्र, प्रदेश र जिल्ला तहका नेताहरूलाई आवश्यकताको आधारमा विभिन्न पालिका र वडामा खटाइएको छ। जिल्लाभरि छरिएर रहनुभएका सम्पूर्ण नेकपाका शुभेच्छुकहरू, कार्यकर्ता, शिक्षक, बुद्धिजीवी लगायत सम्पूर्ण पेसा व्यवसायमा आबद्ध साथीहरूलाई दृढतापूर्वक पार्टी एकताको पक्षमा उभिन यो बैठकले हार्दिक अपिल गरेको बेहोरा यहाँहरू सबैलाई मैले जानकारी गराएँ र थप केही जिज्ञासाहरू भए हाम्रो प्रमुख अतिथि, केन्द्रीय कमिटीका सदस्यहरू, पार्टीका नेताहरूलाई राख्न सक्नुहुने बेहोरासहित पत्रकार मित्रहरूलाई जानकारी गराउँदै बिदा।
भनेर जनतालाई चाहिँ के भनेर भन्नुहुन्छ, छोटोमा भनिदिनु त।
अब कस्तो भयो भनेदेखि जस्तो 2.5 वर्षसम्म चाहिँ संवैधानिक परिषदको बैठक बस्न सकेन। संवैधानिक परिषदको बैठक नबसिकन कुनै पनि संवैधानिक नियुक्तिहरू गर्न सम्भव हुँदैन। असम्भव भएको स्थितिमा त्यत्रो 45वटा पदहरू रिक्त भए 2.5 वर्षसम्म। अनि हाम्रो संविधानले के भने सर्वसम्मतिले गर्नुपर्ने व्यवस्था थियो। प्रधानमन्त्रीले अध्यादेश ल्याउन खोज्नुभयो, तर अध्यादेश पनि पहिला पार्टीले फिर्ता लिनु भनेर भन्यो।
अनि त्यसै गरी चाहिँ संसदीय बैठकहरू हुन्छन्, त्यो सरकारका विरुद्धमा निर्णय हुन्छन् समितिहरूको पनि, र जे जति कामहरू हुन्छ यत्रो सरकारले काम गर्यो तर पार्टीको तर्फबाट त्यसको अपनत्व लिने र गाउँ गाउँ पुर्याउने, जनताका बिचमा पुर्याउने काम पनि भएन। सारमा भन्नुपर्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्री र हाम्रो पार्टीको प्रथम अध्यक्षको नेतृत्वको सरकारले गरेका कामहरू जनताका बिचमा पुर्याउन पनि पाइएन र निर्णय गर्न पनि पाइएन। एक किसिमले राजनीतिक रूपमा अवरुद्धको स्थिति रह्यो। त्यसलाई चिर्नका लागि कुनै पनि उपाय केही नभएपछि प्रधानमन्त्रीले उहाँले चाहिँ के भन्नुभयो भने म 4 महिनापछि अधिवेशन गरौँ, तपाईँ नेतृत्व लिनुहोस्, म लिँदिनँ। 2 वर्षपछि निर्वाचन गर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस्, म हुँदिनँ, जनमत सिर्जना गर्नुहोस् भनेर उहाँले भन्दाखेरि पनि 2 महिना 3 महिनापछिको अधिवेशन कुर्न तयार नहुने, त्यहाँका निर्वाचित प्रतिनिधिको विश्वास आर्जन गर्न सकेर नेतृत्व लिन्छु भन्ने पनि कन्फिडेन्सीको अभाव हुने र जसरी भए पनि पार्टीको र सरकारको सत्ता हत्याउन उद्धत हुने स्थिति देखा पर्यो, जसले गर्दाखेरि प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको भाषामा भन्दा भारी मन लिएर मन नहुँदा नहुँदै पनि बाध्यताले त्यो कदम चाल्नुपर्ने स्थिति चाहिँ आयो। त्यसकारणले अब यो परिस्थिति बताउन हामीले एक झमट चाहिँ देशव्यापी अभियान चलेको छ, हामी पनि खोटाङमा यो अभियान चलाउन बाध्य छौँ। कति मान्छे भन्छन् चुनाव हुँदैन, यो यसै सत्ता लम्ब्याउन खोजेको भन्ने पनि छ नि, त्यो त संविधानै निष्क्रिय हुन्छ, त्यसपछि अर्को कुनै बाटै छैन हामीसँग। चुनाव चुनाव चुनाव, अरू कुनै बाटै छैन।
एउटा संविधान सभा, तत्कालीन संविधान सभामा प्रतिनिधित्व गर्नुहुने दुईजना माननीयज्यूहरू हुनुहुन्छ। त्यो संविधान बन्दै गर्दाखेरि 2072 सालमा संविधान घोषणा गर्दै गर्दाखेरि प्रधानमन्त्रीलाई अहिलेकै हिसाबमा संसद विघटन गर्ने अधिकारको सुनिश्चितता थियो कि थिएन?
यता हौ बर्ने घरहरू यता
तपाईँहरूले त्यो बेला के मनसायले, एउटा विधायकी मनसाय भन्छ नि, त्यो के मनसायले त्यहाँ छलफल भएको थियो?
यो कार्यकक्षाको अपोजिट।
एकचोटि स्मरण गरौँ न अलिकति।
कुनै पनि देशको संविधान, कानुन अथवा कुनै पनि देश चल्ने भनेको दुई तिनवटा आधारहरू हुन्छन्। एउटा त्यो देशको संविधान हो, एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय प्रचलन हो, हाम्रा नजिरहरू जे छन् त्यो हो, र एउटा के हुन्छ भने प्रणाली, हामीले अङ्गीकार गरेको प्रणाली। आज हामीले अङ्गीकार गरेको प्रणाली भनेको वेस्टमिनिस्टर सिस्टम, संसदीय प्रणाली हो। संसदीय प्रणालीमा प्रधानमन्त्री कार्यकारी हुन्छ र उसले अहिले भएको विद्यमान संसदले निकास दिन सकेन भन्ने कुनै पनि प्रधानमन्त्रीले ठहर गर्यो भने उसले संसद विघटन गर्न सक्छ। वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टमको यही नै हो मूलभूत कुरा। त्यसकारण संविधानको धारा 76 ले पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ। किनभने विभिन्न धारामा के छ भने संसद अगावै विघटन भएमा, संसद नरहेमा भन्ने छ। यतिसम्म कि यो हामीले बाँड्ने बजेटकैमै पनि एउटा बुँदा छ क्या, यदि चाहिँ त्यस बखतमा सांसद प्रतिनिधि सभाको सांसद नरहेमा भन्ने पनि छ क्या। त्यो भनेको चाहिँ विघटन हुन सक्छ भन्ने परिकल्पना संविधानका धारा उपधारामा प्रशस्त ठाउँमा गरिएको छ र अभ्यासका हिसाबले पनि प्रधानमन्त्रीले संसदले निकास दिन सकेन भन्ने छ। अब यही हाम्रै अभ्यासको कुरा गर्दा त त्यो बेलाको विद्यमान प्रतिनिधि सभाको 64% सांसदहरूले सर्वसम्मत निर्वाचन गरेको संसदीय दलको नेता उहाँले विघटन गर्नु पूर्व उहाँप्रतिको अविश्वास कहीँ पनि कानुनसम्मत तरिकाले दर्ज नभएको स्थितिमा अरू बाँकी रहेको 36%ले अर्को सरकार दिन सक्दैन वैकल्पिक। उहाँसँग भएको त्यो अन्तर्निहित संसदको बहुमतले नै देश चल्न सकेन भन्ने ठहर गरेपछि त अर्को वैकल्पिक सरकारै नबन्ने स्थितिमा त संसद विघटनभन्दा दोस्रो कुनै बाटै रहेन। त्यस कारणले गर्दा प्रधानमन्त्रीले यो कदम चाल्नुभयो।
एउटा कुरा आइरहेछ नि, जस्तो अविश्वासको प्रस्ताव आउँछ भन्ने डरले संसद विघटन गरियो, यो त बोलिएको कुरा हो नि, किनभने त्यो 64% छ, 64% संसदहरू हुँदाहुँदै अब विकल्पै छैन भन्ने अवस्थामा पुग्नु भनेको चाहिँ किनभने संसदलाई फेस नगरेको हो नि त, संसदसँग भागेको त होइन।
त्यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि राजनीतिक कदम यसलाई दुईटा भीमजीले दुईटा तपाईँले जायज प्रश्न उठाउनु, दुई कोणबाट हेर्नुपर्छ। एउटा कानुन र संविधानको, एउटा राजनीतिक कुराबाट पनि हामीले हेर्नुपर्छ, किनभने सरकार, संसद, पार्टी राजनीतिसँग जोडिएकै हुन्छन्। एउटा कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 74 सालको निर्वाचनको बेला अहिलेको प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरियो मात्रै नभएर स्वयं प्रचण्ड कमरेडले धेरै ठाउँमा उहाँ अब प्रधानमन्त्री हो भनेर भन्नुभएको छ र मुलुकका 165वटा निर्वाचन क्षेत्रमध्ये 150वटा निर्वाचन क्षेत्रमा उहाँ चुनाव प्रचारका लागि जानुभएको छ।
म दुःखका साथ भन्न चाहन्छु, अहिले प्रधानमन्त्रीको दावा गर्ने नेताहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा पल्लोपट्टिका क्षेत्रमा गएर तपाईँले भाषण गरिदिनु पर्यो भन्दा पनि होइन होइन मेरो बिग्रिन्छ भनेर बसिरहनु भयो। अनि 150वटा निर्वाचन क्षेत्रमा गएर चुनाव प्रचार गरिदिनु पर्यो, सब ठाउँमा तपाईँ आइदिनु पर्यो, तपाईँ आइदिनु पर्यो भन्ने अहिले उहाँको मन्त्रीमण्डल छोडेर गएका मान्छेहरू पनि प्रधानमन्त्रीज्यू नआइकन म चुनाव हार्ने भएँ भन्ने र तपाईँ भविष्यको मन्त्री हुनुहुन्छ भनेर उहाँले गएर निर्वाचन क्षेत्रमा बोलिदिनु पर्ने चुनाव जित्न चाहिँ, अनि जितिसकेपछि चाहिँ यो त हामीले बनाएको तपाईँलाई प्रधानमन्त्री भन्ने सम्मको जुन अवस्था रह्यो, त्यस कारणले पनि एउटा चाहिँ यसको यो एउटा चाहिँ वस्तुस्थितिको व्याख्या मात्रै मैले गर्न खोजेको। राजनीतिक रूपमा मैले भन्न खोजेको के भने उहाँलाई 5 वर्षको अवधि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भनिएको छ, प्रचण्ड कमिटीले स्वीकार गर्नुभएको छ आधा अवधि उहाँले पुरा गर्ने बेलामा। अनि पछाडि चाहिँ के भने समयक्रममा फेरि चाहिँ उहाँ मृगौला ट्रान्सप्लान्ट सफलतापूर्वक सम्पन्न गरेर बाहिर आइसकेपछि चाहिँ आजै राजीनामा चाहियो, भोलि नै चाहियो, तपाईँ अहिले हटिदिनु पर्यो, केही समय कुर्नुहोस् भन्दा पनि नहुने स्थिति भएपछि उहाँले बाध्य भएर यो कदम चाल्नुभएको हो। अब व्यक्ति व्यक्तिको इच्छा चाहना आँट स्वभावले पनि गर्ला, अर्को वाक्य गर्थ्यो भन्ने एउटा परिकल्पना गर्न सकिन्छ, तर उहाँले चाहिँ बाध्यकारी हिसाबले यो कदम चाल्नुभएको। तपाईँले अहिले देखिरहनु भएको छ पत्रकार साथीहरू सबैले सुरुवातका दिनमा असाध्यै उहाँलाई जस्टिफाई गर्न प्रतिकूल अवस्था थियो, धेरै मान्छेहरू त्यसमा चाहिँ असन्तुष्टि जनाइरहेको अवस्था थियो। अहिले समयक्रममा चुनावको माहौल बन्दै गए जस्तो, उहाँकै पक्षमा माहौल बन्दै गए जस्तो, अब सोसियल मिडियाहरूदेखि लिएर सामाजिक अभियन्ता भनिएका मान्छेहरूदेखि लिएर सिङ्गो जनताले चाहिँ अब एउटा यो बाध्यकारी हिसाबले केपी ओलीले यो कदम चाल्यो भनेर एक किसिमले स्वीकार गरे जस्तो एउटा जुन माहौल बन्दै गएको देखिन्छ, त्यसले पनि पुष्टि गर्छ वास्तवमा काम गर्न चाहिँ दिनुपर्थ्यो प्रधानमन्त्रीलाई। हामी सबैले देखेका छौँ उहाँ 397 वर्ग किलोमिटर नेपालको जमिन 59 वर्षदेखि भारतीय फौज उपस्थिति भएर बसेको छ। समयक्रममा भारतले छापेका 3टा नक्सामा त्यो जमिन नेपालको सरहदभित्र पारेको छ, भारतले छापेका नक्सामा, उसैको नक्सामा छ, सर्वे अफ इन्डियाको नक्सामा। तर 32 सालपछि त्यो नक्सा एकाएक चाहिँ तपाईँको त्यो जमिन गायब हुन्छ, नेपालले छापेकैमा हराउँछ। र हाम्रा कोही पूर्ववर्ती प्रधानमन्त्री र नेताहरू चाहिँ त्यो नक्सा सहितको छापेर त्यो सामेल गर्न आँट गर्नुहुन्न। अनि यही प्रधानमन्त्रीले चाहिँ त्यो आँट गर्नुहुन्छ। हतार हतार अरू कुनै कुराको जस सरकारलाई दिनुहुन्न, कुनै कुराको सरकारको प्रचार प्रसार हाम्रो पार्टीको नेताहरू गर्नुहुन्न, तर नक्सा त मैले भनेर पो छापेको त नभए कहाँ केपी ओलीले छापेको र भन्नुहुन्छ। राम्रो जति मैले गरेको बाँकी सबै बिगार्ने चाहिँ केपी ओली हो भन्ने ढङ्गले उहाँहरूले चाहिँ गर्न खोज्नुभयो। त्यस कारणले यो घेराबन्दीको एउटा निकास चाहिँ अरू केही पनि भएन। त्यस कारणले बाध्यकारी हिसाबले यो कदम चालिएको हो भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न खोजेको। व्यक्तिगत रूपमा त म पनि प्रतिनिधि सभामा सांसद, सायद तपाईँहरू सबै